मेडिकल कर्पोरेटहरूले विश्व स्वास्थ्य सङ्गठनलाई प्रयोग गरेर, विश्व स्वास्थ्य सङ्गठन प्रयोग भएर कोभिड-19 को एउटा टेरर यो संसारमा फालियो, जसले मेडिकल कर्पोरेटहरूले आफ्नो धन्दा चलाउन खोजे। यो हाम्रो कमन कुरा हो। यो भित्र अरू अरू कुरामा आफ्नो दृष्टिकोण हामी राखौँ। पहिलो हाम्रो कमन कुरा यो हो, पहिलो कुरा। दोस्रो कुरा, एलोपेथी मेडिकल साइन्सभित्र PCR ठिक कि बेठिक, मास्क ठिक कि बेठिक, सेनिटाइजर ठिक कि बेठिक, अनि कोभिड-19 भन्ने भाइरस छ कि छैन, यो भाइरसको आयु कति हो, यसको लक्षण के हो, एलोपेथी मेडिकल साइन्सभित्र विवाद छ क्या। त्यहाँ एकदम भेटेरान भेटेरान जीव वैज्ञानिकहरूले, एकदम भेटेरान भेटेरान साइन्टिस्टहरूले अहिले हेर्दाखेरि उहाँहरू कोही धेरैजना PCR test चाहिँ गर्नै हुँदैन भन्ने ठाउँमा हुनुहुन्छ, धेरैजना मास्क अथवा केही ठुला ठुला डक्टरहरू मास्क चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने ठाउँमा हुनुहुन्छ, केही डक्टरहरू हुन्छ भन्ने ठाउँमा हुनुहुन्छ, केही डक्टरहरू सेनिटाइजरको कुरा गरिरहनु भएको छ। तर कमन चाहिँ कहाँनिर छ भने PCR को जुन दुरुपयोग गरेर PCR को नाममा जुन व्यापार गरियो नि, यसमा चाहिँ सबैजना अहिले एक ठाउँमा आएको स्थिति छ। त्यो चाहिँ को चाहिँ आएको छैन त भन्दाखेरि WHO अन्तर्गत त्यसको प्रभावमा परेका एलोपेथी मेडिकल साइन्सभित्र पनि यो अलिकति विवादित कुरा छ। तर कमन कुरा के हो भने PCR टेस्टको बारेमा जुन खालको भ्रम फैलाइयो कि PCR बाट कोभिड-19 देखा पर्छ र PCR भनेको नै अहिले चाहिँ मुख्य औजार हो भन्ने कुरा, यो विरुद्धमा चाहिँ हामी जानुपर्ने हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा, नेपालमा आइसकेपछि लकडाउन गरिएको छ लगातार 6-7 महिनासम्म। त्यो लकडाउन किन गरियो त भन्दाखेरि सरकार अहिले त्यो लकडाउन गर्नको पछाडि चाहिँ भ्रष्टाचारको कुरा आइरहेको छ नि त, यही कोभिड-19 को नाममा। यो विरुद्धमा चाहिँ हामी जानुपर्छ। जस्तो कोभिड-19 को बारेमा औषधि ल्याउनलाई, PCR ल्याउनलाई हिजो भर्खर एउटा नयाँ रिपोर्ट आयो, 150 जनाको PCR test गरेर रहन्छ होइन, टेस्टै नभएको मान्छेको चाहिँ पोजिटिभ भनेर अब त्योभन्दा बढी चाहिँ एउटा मान्छे माथिको चाहिँ के भन्छ केही पनि हुनु त छैन त्यो। भनेपछि यो खालको उसमा गयो। त्यसले गर्दा करप्सन तलदेखि माथिसम्म पनि। मलाई तपाईँको एकजनाले भन्नुभएको थियो अस्ति, अब फोनमा कुरा भएको स्वास्थ्य मन्त्रालयको स्टाफ हो, उहाँले नाम खुलाउन चाहनु भएको छैन, म उहाँलाई कोभिड-19 भएको रहेछ, मैले गर्नुहोस् भने अनुसार गर्नुभयो, मेरो अहिले नेगेटिभ आयो भनेर उहाँले मलाई बधाइदिनु भयो। उहाँले भन्नु म मेरो फोनमा कुरा भएको मान्छेलाई पनि जबरजस्त गरेर ट्रेसिङ गरेर अनि त्यसपछि उसको चाहिँ PCR को चाहिँ व्यापार गरिएको छ भनेर उहाँले आफैले भन्नुभयो। त्यो मात्रै भएन, एउटा मात्रै हामीसँग प्रमाण छ कि संसद सचिवालयको प्रवक्ता सहसचिव, अहिलेको नेपालको संसद सचिवालयको सहसचिवले के भन्नुभयो भने गर्नै नपर्नेलाई जबरजस्त PCR test गरेर यो भित्र करप्सन नै छ भनेर बोल्नुभयो क्या। अहिलेको संसद सचिवालयको प्रवक्ताले जो सहसचिव लेभलको मान्छे छ उसले नै त्यो बोलिरहेको छ भनेपछि यो भित्रको भ्रष्टाचारको विरुद्धमा हामी जानुपर्ने हुन्छ, एउटा कुरा। अब अर्को कुरा लकडाउनको कुरा छ। हामी सबैको लागि कमन कुरा के हो भने लकडाउन त जरुरी छैन रहेछ भन्ने कुरा त यो रोगको जुन स्तर छ त्यो अनुसार पनि योभन्दा भयावह रोग भए पनि लकडाउन जरुरी छैन भन्ने कुरा त हाम्रो कमन कुरा हो। लकडाउन ठिक होइन भन्ने त यो भन्नलाई त अब हामीलाई कसैलाई तपाईँको यो राजनीतिक कर्मी नै हुनु परेन, स्वास्थ्य कर्मी नै हुनु परेन, किनभने रोगै रहेछ भने नि त्यो रोगसँग भोग आइसक्यो, भोगले रोगसँग लड्दैन, त्यस कारण भोग नै प्राथमिकतामा आउँछ। त्यो रोग रहेछ भने हामीले त रोग पनि त्यो स्तरमा छैन भन्ने भनिरहेको छौँ। त्यस कारण हाम्रो कमन कुरा चाहिँ लकडाउनलाई तुरुन्तै खारेज गर्न यो हाम्रो कमन कुरा हुन्छ। एलोपेथी मेडिकल साइन्सलाई साइन्स नै होइन, यो चाहिँ उपचार प्रणाली नै होइन भन्ने हो भने यो चाहिँ धेरै अहिले युक्तिसङ्गत यो हुँदैन। यो एउटा साइन्समा आधारित नै एउटा उपचार प्रणाली हो। तर यो उपचार प्रणाली जब व्यापार र नाफाको विषय बन्यो, यो अब साइन्स मात्रै भएन, यो चाहिँ हामी भन्न सक्छौँ। यहाँ प्रयोग गर्ने औषधि, बिरामीको उत्पादन गर्ने, भ्याक्सिनको उत्पादन गर्ने, औषधिको उत्पादन गर्ने एउटा फ्याक्ट्री जस्तो बनाइयो यसलाई। त्यसकारण व्यापार र नाफाबाट मुक्त गर्नु पर्यो एलोपेथी साइन्सलाई भन्नु पर्यो क्या हामीले। एलोपेथी साइन्सलाई व्यापार र नाफाबाट मुक्त गरेपछि मात्रै यो बल्ल टिपिकल यो साइन्स हुने हो। अब अनि त्यसपछि आएर सबै स्वास्थ्य प्रणालीको, आयुर्वेदको, त्यसपछि आएर प्राकृतिक चिकित्साको, हाम्रो आफ्नो प्राणायामको, ध्यानको, नेपाल हाम्रो आफ्नो घरेलु उत्पादन के अरे घरेलु यो उपचार प्रणालीको, यो सबैको सकारात्मक चिजहरूलाई कसरी इन्टिग्रेट गर्ने, कसरी एकीकृत गर्ने भन्ने हामीले यो डिबेट चलाउन जरुरी हुन्छ। एलोपेथीभित्रको सकारात्मक कुरा, त्यहाँ नेगेटिभ कुरा पनि छ। हामी सबै हामीले आफूले मौलिक ढङ्गले चलाउँदै आएको चिजहरूको त्यसको एकीकृत एउटा स्वास्थ्य चाहिँ कन्सेप्ट बनाउने कुरा र मूलतः हाम्रो आयुर्वेद, हाम्रो नेचुरोप्याथी, हाम्रो योगा, प्राणायाम, यसलाई रक्षा गर्ने कुरामा पनि हामीले यो टिमले चाहिँ त्यो आवाज उठाउनु पर्नेछ। यो हाम्रो पाँचौँ छैटौँ कुरा जस्तो लाग्छ मलाई।